एकजना ब्राह्मण थिए, नाम थियो आत्मदेव। म सुन्नु होला, छिटो भन्छु, तपाईले ध्यान यताउता गर्नुभयो भने बिर्सनुहुन्छ। आत्मदेव ब्राह्मण थिए। यो भागवत महापुराणले चाहिँ नि ठुला ठुला पापी पनि तार्छ। हिजो भन्दै थिएँ नि कि कसैको अकाल मृत्यु भयो, कोही प्रेत योनिमा दुःख पाएर भट्किरहेका छन् भने तापनि तपाई बसेर उसको लागि पुराण सुनिदिनु, तपाईका पितृहरूको लागि उसले पितृलोकलाई प्राप्त गर्छ। त्यही कथा छ आत्मदेवको। एकजना ब्राह्मण थिए आत्मदेव, बडा सदाचारी थिए, धार्मिक थिए, सर्वगुण सम्पन्न थियो, सब कुछ थियो। पत्नी पनि थिइन्, तर पत्नी कस्ती थिइन्? यो ब्राह्मण देवता शान्त थिए, पत्नी उग्र थिए। यी कोहीसँग झगडा गर्दैनथे ब्राह्मण देवता। अब पत्नीलाई झगडा नगरी भातै रुच्दैन। बडो लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका, धेर बोल्ने धेर झगडा गर्ने नाम थियो यी ब्राह्मणीको धुन्धुली। सुन्नु, ब्राह्मण थिए आत्मदेव, ब्राह्मणी धुन्धुली। ब्राह्मण गुणी ज्ञानी थिए भने ब्राह्मणी एकदमै कर्कशा थिइन्, झगडालु थिइन्, शङ्का धेर गर्थिन्। सब कुछ थियो तर सन्तान थिएन। सन्तान नहुँदा दुखी भएर यी आत्मदेव गएछन् मर्नको लागि। सुन्नु हजुर, सन्तान नहुँदा मर्न गएछन्। गएर रुँदै बसेका थिए जङ्गलमा। कुनै सन्तले देखेछन्, काँधमा जनै छ, माला धारण छ, तिलक लगाएका छन्, अनुहारमा तेज छ, ब्रह्म तेज, तर आँखामा आँसु छ, अनुहारमा उदासी पनि छ। विचार गरेछन् महात्माले, कुनै साधक होला, साधनामा भट्किएर बाटो नदेखेर रुँदैछ होला, अथवा कुनै भगवानका भक्त होलान्, प्रभुलाई खोज्दा खोज्दै नपाएर दुखी भएर भगवानको लागि आँसु बगाउँदैछन् होला, गएर बाटो देखाइदिन्छु। नजिक जानुभयो, ए ब्राह्मण देव किन रुनु हुँदैछ? तब त आत्मदेव हात जोड्दै भन्छन्, हे महात्मा, म सन्तानको लागि रुँदैछु, छोरो छैन त्यसै कारण रुँदैछु। महात्मा विचार गर्छन्, आहा म त फसेँ, सोचेको थिएँ भगवानको लागि रुँदैछ, तर ऊ त संसारको लागि रुँदै रहेछ। हामी पनि रुन्छौँ नि कहिले कहिले नि, कि रुनु हुँदैन तपाईँहरू? हेर्दा त सबै रुनुहुन्छ जस्तो छैन, सबै हाँसिरहनु भएको छ, तर एकान्तमा त रुनुहुन्छ नि त, है? त सबै रुन्छन्, तर हेर्नु कुरा, यहाँ आत्मदेव आज रुँदैछन् संसारको लागि, छोराको लागि। यसरी धेरै रुन्थे व्यक्तिहरू, भक्तहरू पनि रुन्थे, गोपिनीहरू पनि रोएका छन्। सुन्नु, रुरुदुहु सुस्वरम राजन कृष्ण दर्शन लालसा। गोपिनीहरू पनि रुन्थे, हामी पनि रुन्छौँ। आज यी आत्मदेव पनि रुँदैछन्, तर सबको रुवाई अलग अलग छ। हामी संसारको लागि रुन्छौँ, हामी धन सम्पत्ति घर बार र परिवारको लागि रुन्छौँ, तर गोपिनीहरू भगवानको लागि रुन्थे। प्रभुको दर्शन नपाएर प्रभु वियोगमा पागल बनेर आहा छटपटाउँदै जसरी पानीमा आनन्दले घुमिरहेको पौडिरहेको माछोलाई पानीबाट निकालेर जमिनमा फ्याँक्दा जसरी पानीसँग मिल्नको लागि फेरि छटपटिन्छ, ठिक त्यस्तै भगवानको नजिक पुगेर फेरि अलग भएका यी गोपिनीहरू प्रभु विरहले व्याकुल बनेर पानी बिना माछो छटपटाए सरह रुँदै रुँदै छटपटाउँदै प्रभुलाई पुकार्थे, हे प्रभु आइदिनु, आएर दर्शन दिनु। हामी पनि आज रुन्छौँ, यी गोपिनीहरू पनि रुन्थे, भगवानका ठुला ठुला भक्तहरू रुन्थे। आहा, भक्तको रोदनलाई देखेर भगवान त दौडी दौडी आउनुहुन्छ। हामी पनि त रुन्छौँ, तर हामी जगतको लागि रुन्छौँ, भगवानका भक्त जगदीश्वरको लागि रुन्छन्। भनिदिनु राधे राधे। त यी आत्मदेव रुँदैछन्, आत्मदेव रुँदैछन्, किन छोरा छैन। सन्तले सम्झाए, हेर छोराले सुख दिँदैन। सगर राजाका 60,000 छोरा थिए, केही सुख पाएन। सुख त भगवानको भक्तिमा छ, भगवानको नाम जप्नु त्यो भन्दा सुख अरू केहीमा छैन। जो भगवानको भक्त छ नि उनै सुखी छ। ध्यानसँग सुन्नु आमा, तपाईहरू त तर सुखी हुनुहुन्छ होला कि दुःख छ? अलिअलि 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 दुःख त छ होला नि, कि पुरा सुखी हुनुहुन्छ? एउटै पनि दुःख नभएको, सुखै सुख परिपूर्ण भएको कोही हुनुहुन्छ यहाँ? कसैलाई कोही तन दुखी, कोही मन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी, लेकिन सुखी राम के दास। जो भगवानको दास छ, जो भगवानको भक्त छ, ऊ सदा सुखी रहन्छ। त्यही कुरा चर्चा बताउँदै हुनुहुन्छ। हेर आत्मदेव, हेर ब्राह्मण, यो छोरा छोरी सन्तान घरबार यसमा सुख छैन। सुख जस्तो लाग्छ तर छैन। सुख त भगवानको भजनमा छ। आत्मदेवले भने, आहा मलाई यो सब होइन, छोरो चाहिएको छ। विनाशकाले विपरीत बुद्धि भनिन्छ। तब महात्माले भने, यो जन्म होइन, तिम्रो भाग्य रेखाले बताउँछ, तिम्रो त 7 जन्मसम्म छोरो हुँदैन। अब त झन् रुन थालेछन्, एक जन्मको दुःखले रुँदै थिए, अब त 7 गुणा बढ्यो त्यो दुःख। हेर्नु कि त छोरो दिनु, नभए यहीँ मर्दिन्छु, ब्रह्म हत्या तपाईँलाई लाग्छ। साधुलाई धेरै चिन्ता भएछ, फाल्तुमा मैले बोलाए, मस्तीमा घुम्दै थिए, अब के गर्नु? तब एउटा फल निकालेर दिनुभयो। यो फल लगेर पत्नीलाई दिनु, भगवानको आशीर्वादले पुत्र हुन्छ। तर विचार गर्नु, यो फल खाएपछि असत्य, क्रोध यस्ता नराम्रा कुराहरूबाट टाढा बस्नुपर्छ। सारा आमा दिदीबहिनीहरूलाई जब पेटमा बच्चा हुन्छ, सुन्नु ध्यानसँग, तब तपाईँ दिनै पछि रिसाउनु भयो भने छोरा पनि त्यस्तै जन्मिन्छ, ए आमा भन्ने। सुन्नु, प्रहलाद आमाको गर्भमा हुनुहुन्थ्यो, त्यति बेला नारदजीले आमालाई भक्तिको उपदेश दिँदा प्रहलाद भक्त भएर जन्मिए। अभिमन्यु गर्भमा हुनुहुन्थ्यो, अर्जुनले चक्रव्यूहलाई तोड्ने शिक्षा दिए, त्यो ज्ञान लिएर जन्मिए। त आमाहरूले ध्यान दिनुपर्छ, छोरा छोरी कुनै नानी पेटमा छ त सदाचारी बस्ने, शान्त बस्ने, सत्सङ्ग सुन्ने, नराम्रा कुरादेखि अलग रहने, तपाईँ जस्तो रहनुहुन्छ सन्तान त्यस्तै जन्मन्छ। आज किन ध्रुव प्रहलाद हराए समाजबाट? अरे बाबा आमा पनि आज रामलाई जन्माउने दशरथ र कौशल्या हुनु पर्यो नि त। त फल खुवाउनु पत्नीलाई, तर झगडा गर्न नदिनु। अब धुन्धुली थिइन् त्यस्तै, झगडा नगरी जाँदैन थियो। छिमेकीसँग हात पाखुरा नसुर्की उसलाई चित्त नबुझ्ने। अब त फल पाएर त पागल भएर नाच्दै हिँडेछन् आत्मदेवलु, अब छोरा हुने भयो। गए, ठुलो घर थियो, ए धुन्धुली बोलाएछ।
धुन्धुलीले सुनिन्, यस्तो खुसीले त बुढाले कहिले नबोलाउने, आज हार ल्याएछन् सुनको भनेर दौडेर आइन्। के भयो के भयो, यहाँ हेर के ल्याएको छु। अझै खुसी धुन्धुली, के चाहिँ ल्याएछ, हेर्दा त सानो फल रहेछ। यहाँ हेर फल ल्याएको छु। राम राम राम, चिच्याउनु त यसरी भएको थियो मानव 9 लाखको हार ल्याउनु भयो। नाथे यो फल त जहीँ पनि घरैमा छन्, यो नाथे फल होइन, यो फल त सन्त महात्माले दिनुभएको, यो खाएपछि सन्तान हुन्छ, यो खा, छिटो खा। धुन्धुलीले सोचिने हो के भन्दैछ, जादु साधु गरेको फल हुन सक्छ, खाने बित्तिकै भयो भने त गयो। गीताले भन्छ संशयात्मा विनश्यति, जो धेरै शङ्का गर्छ शास्त्रको वचनमा, गुरुजनहरूको आज्ञामा, उसको कहिले कल्याण हुँदैन। भनिन्छ आज्ञा गुरुनाम अविचारणीय, गुरुहरूले जो आज्ञा दिन्छन् नि विचार गर्नु हुँदैन, यो सही छ गलत छ, जो भन्छन् पहिला गर्नुपर्छ, सकेर अनि विचार गर्नु। आज्ञा गुरुनाम अविचारणीय। आज त अवस्था उल्टा छ, गुरुजीहरूले त्यो दिनु दिनु भन्दा उल्टा गुरुजीहरूलाई काम लगाइदिन्छ। जय हो। श्रद्धा छैन, भक्ति छैन, त गुरुजीहरूबाट रिटर्न आशीर्वाद पनि छैन। एकचोटि भन्नु राधे राधे। त धुन्धुलीले भनिन्, मनमा नै सोचिन् जादु टोना होला, यो फल खाने बित्तिकै म गएँ भने। तब भनिन् ठिक छ म खान्छु कि तपाईँ जानु, म नुहाइधुवाइ गरेर पूजा गरेर खान्छु नि त। अब आत्मदेव त हो भनेर गए छिमेकीमा गफ लडाउन, अब त मेरो घरमा पनि छोरो हुन्छ हेर। अब धुन्धुली विचार गर्छिन् फल खायो भने आहा गर्व रहन्छ, के गर्नु। छिमेकी आइछिन्, के भयो धुन्धुली भन्दा हेर फल छ, खायो भने गर्व हुन्छ अरे, अब पेटमा बच्चा आयो भने पेट ठुलो हुन्छ, न कुद्न सक्छु। छिमेकीले भनिन् तँलाई म्याराथन थोडी कुद्नु छ, छैन कहीँ कुद्नु। अरे म्याराथन त कुद्नु छैन ठिक छ, तर भुइँचालो आयो भने चाहिँ तिमीहरू सब भाग्छौ, म मर्नु। अरे शिव, अनेक कुतर्क गरी तर फल खाइन। अब एक दिन बहिनी आइछ, 2 दिन पछाडि बहिनीले भनिछ दिदी किन दुखी भन्दा हेर भिनाजुलाई कुनै साधुले फल दिएको छ अरे, यो खाएर छोरो हुन्छ। बहिनी धेरै गरिब थिए, हेर्नु आत्मदेवकोमा धेरै सम्पत्ति थियो, बहिनीसँग धेरै सन्तानहरू थिए, उसको पेटमा अहिले पनि बच्चा थियो। उसले विचार गरी अब यिनीहरूको सम्पत्ति कसरी खोसौँ। तब भनी दिदी फल खाएर कतै बच्चा हुन्छ कहीँ सुनेको छ? छैन। साधु बाबाजीहरूको चक्करमा फस्नु हुँदैन। हेर्नु मेरो पेटमा बच्चा छ, तपाईँ त गर्भवतीको नाटक गर्नु, मेरो बच्चा हुने बित्तिकै रातोरात भिनाजुले नदेख्ने गरी दिइहाल्छु, अनि मेरो बच्चा भनेर भिनाजुलाई ढाँट्नु। तब बहिनीको कुरा राम्रो लाग्यो। अनि यो फल चाहिँ के गर्नु भन्दा एक्सपेरिमेन्ट गर्नुको लागि गाईलाई खुवाइदिनु। गाईलाई फल खुवाइदे। अब धुन्धुली पटुका कसेर नाटक गर्न थाली। एक महिनापछि बहिनी आई अनि भनी दिदी दिदी त्यो पटुका राम्ररी कस्नु नि, हिँड्दा हिँड्दै फुस्क्यो भने सारा राज खोलिन्छ। नभन्दैमा पछि बहिनीको सन्तान भयो, रातारात ल्याएर दिदीलाई धुन्धुलीलाई दिछ। दिदीले तमाम सम्पत्ति दिए। अलि समयपछि त्यो गाईबाट पनि एउटा छोरा जन्मिएछ, सन्तान जन्मिएछ। सुन्नु, शरीर सब मानवको थियो, कान चाहिँ गाईको थियो अनि नाम गोकर्ण राखिदिए। के राखिदिए? गोकर्ण। दुवैजना ठुला भए, ख्याति प्राप्त भए। धुन्धुकारी कुख्यात भयो भने यी गोकर्ण विख्यात भए। धुन्धुकारी पापी भयो, गोकर्ण ज्ञानी भए। धुन्धुकारी यति पापी भयो हजुर के भन्ने, जति दुर्गुणहरू छ उसैमा थियो। जुवा खेल्ने, माद मदिरा पिउने, दुनियाँ नगर्ने कृत्यहरू गर्ने, धन जति थियो नि सारा घरको धन लगेर जुवामा हार्थ्यो हजुर। हामी पनि खुब सञ्चय गर्छौँ छोराछोरीको लागि धन, सुन्नु ब्याङ्कमा हुन्छ, केही गरौँ न, जाउँ तीर्थ लगाइदिउँ न एउटा पुराण भन्दा होइन, छोराछोरीलाई काम लाग्छ, पुराण लाउनु हुँदैन, सकिन्छ। हेर्नु छोराछोरी, छोरो असल छ भने तपाईँको सम्पत्ति चाहिँदैन, छोरो बिकामे छ भने तपाईँको सम्पत्तिले पुग्दैन। एकचोटि भन्नु राधे राधे। सारा सम्पत्ति जुवातासमा उडाएछ, यति दुःख दिएछ। पहिला त लुकी लुकी नराम्रो काम गर्थ्यो, तर अब त देखी देखी बाउ आमालाई हप्काउँदै नराम्रो काम गर्छ। अब दुखी भए आत्मदेव, रुँदैछन् एकान्तमा। यता अर्का छोरा कस्ता थिए, गोकर्णभन्दा एकदम ज्ञानी थिए, ध्यानी थिए, बडा विवेकी थिए, तर धुन्धुकारी यति खल दुष्ट थियो के भन्ने। आज छोराको दुष्टताले परेशान भएर एकान्तमा बसेर यी आत्मदेव रुँदैछन्। क्व तिष्ठामि क्व गच्छामि क्व मे दुःखम व्यपोहति। आहा, हेर्नु अघि पनि त रुँदै थिए आत्मदेव, किन? छोरा छैन भनेर रुँदै थिए। अहिले पनि रुँदैछन्, किन? यो छोरो यति दुष्ट किन छ भनेर रुँदैछ। त्यति नै बेला गोकर्ण आउँछन्। गोकर्ण आएर बाबासँग भन्छन्, बाबा किन रुँदै हुनुहुन्छ? आत्मदेव भन्छन्, हेर छोरा, यो धुन्धुकारी तेरो दाजु बडा दुष्ट छ, यसको दुष्टता अब सहन गर्न सक्दिनँ, म कहाँ जाउँ? ती महात्माले त भन्थे कि सुख यो सबमा छैन, भजन गर्नुपर्छ, मैले भनिन, आज आँखा खोलियो, म कहाँ जाउँ? आज बुद्धि आएछ आत्मदेवलाई। सुन्नु कुरा, हामीलाई पनि त्यसरी नै ढिलै बुद्धि आउँछ है। जिन्दगीभर त संसारमा लागिरह्यौँ, मेरो छोरो, मेरो बुहारी है, मेरो नाति, आहा कुन दिन ती छोरा बुहारीले आफ्नो रङ देखाउँछ, आफ्नो औकात देखाउँछ, यत्रो यत्रो आँखा फुकालेर हेर्न थाल्छन् नि, त्यो दिन आहा आँखा खोलिन्छ। जीवन खत्म हुआ तो जीने का ढंग आया, जब शमा बुझ गई तो महफिल में रंग आया। मन की मशीनरी ने तब ठीक चल्ना सीखा, जब बूढ़े तन के हर एक पुर्जे पे जंग आया। सुन्नु आमा, बुढेसकालमा बुद्धि त पलाउँछ कि होइन, भजन गर्नुपर्ने रहेछ। सेवा सत्सङ्ग र सुमिरनद्वारा मानव तनलाई सफल पार्नुपर्ने रहेछ। तर बुढेसकालमा बुद्धि आएर के भो, शरीरमा शक्ति हुँदैन, तपाई यो सारा अङ्गहरू शिथिल हुन्छन्। पुराण त लाग्छ नि गाउँमा, पुराणसम्म पुग्ने यो गोडामा तागत हुँदैन। त्यति बेला आँखा खोलिनु भन्दा समय रहँदा नै, शक्ति सामर्थ्य रहँदा नै हामी सचेत भएर जाग्नुपर्छ। जीवन खत्म हुआ तो जीने का ढंग आया, जब शमा बुझ गई तो महफिल में रंग आया। मन की मशीनरी ने तब ठीक चल्ना सीखा, जब बूढ़े तन के हर एक पुर्जे पे जंग आया। हेर्नु, जब फुर्सद मिल्छ, जब समय मिल्छ, भगवानको नामको सुमिरन गर्नु। किन अन्तिम समयमा समय त मिल्छ तर शरीरले साथ दिँदैन। तपाई राम भन्न खोज्नु, जिब्रो लडबडिन्छ, रामको साटो आम हुन्छ। फुर्सद के वक्त में ना सिमरन का वक्त निकला, उस वक्त वक्त मांगा जब वक्त तंग आया। अंतिम समयमा हे प्रभु एकछिन पख्नु, मलाई अझै बाँच्नु छ र भगवानको सुमिरन गर्नु छ नाम। कालले त्यति बेला एक्स्ट्रा टाइम दिँदैन फुटबलमा जस्तो, जति छ त्यति नैमा गरिहाल्नु पर्छ। फुर्सद के वक्त में ना सिमरन का वक्त निकला, उस वक्त वक्त मांगा जब वक्त तंग आया। आयु ने नत्था सिंह जब हथियार फेंक डाले, यमराज फौज लेकर करने को जंग आया। जीवन खत्म हुआ तो जीने का ढंग आया। आत्मदेवको आज आँखा खोलियो, के गर्ने? तब गोकर्ण भन्छन् चिन्ता नगर्नु, पहिला त चिन्तालाई त्यागिदिनु। चिन्ता र चिता एक हो। चिन्ताले जिउँदैलाई जलाउँछ, चिताले त मरेकोलाई नै त जलाउँछ। चिताभन्दा खतरनाक त चिन्ता हुन्छ। एक दिन चिन्ताले भनेछ चितालाई, चिन्ता बोला चिता से बड़ी बात बतलाता हूँ, चिंता बोला चिता से बड़ी बात बतलाता हूँ, तू मुर्दों को जलाता है मैं जिंदों को जलाता हूँ। चिन्ताले जिउँदैलाई जलाइदिन्छ। बाबा पहिला चिन्ता छोड्नु, अनि के गर्नु भन्दा देहेस्थि मांस रुधिरे विमतिं त्यजत्वं जाया सुता दिशु सदा ममतां विमुञ्च। यो एकदमै छोटकरीमा सुन्दर सन्देश छ। जुन अहमता र ममता दुईटा डोरी हुन्छ हेर्नु, हामीलाई संसारमा बाँध्ने। अहमता भनेको म म म म म म बाख्रा जस्तो न्या न्या अहमता, म यस्तो म उस्तो, यो जो जति म छ यो अहमता। अर्को हो मेरो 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 मेरो, यो ममता। म र मेरो नै हो माया। जुन दिन म मेटियो भगवान भेटियो। म र मेरो यसलाई छोडिदिनु सिधा। सारा यो गोकर्ण गीताको सार हो, यो म र मेरोलाई छोडिदिनु अनि सारा लोक व्यवहारलाई त्यागेर भगवानको चरण शरण ग्रहण गर्नु, सब कुछ छोड्नु, भगवानको चरण समात्नु। यही कुरा गीतामा 18 अध्यायमा भगवान भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सारा धर्महरूलाई त्यागेर, धर्मलाई त्याग्नुको अर्थ लोक व्यवहारलाई त्याग्नु, नाता गोतासँग जुन सम्बन्ध छ ती सारा कुराहरूलाई छोडेर तपाई त भगवानको भजन गर्नु। आहा, यसरी सुन्दर उपदेश दिनुभयो छोराले। हेर्नु, ज्ञान छोरा नाति जसबाट पनि लिन सकिन्छ। यो होइन कि सेतै फुलेको बुढो मान्छेले मात्रै ज्ञान दिन्छ, ज्ञानले हर कोही बुढो हुन सक्छ। आज छोराबाट ज्ञान लिएर, ज्ञान पाएर वनमा गएर हरिभजन गर्न थाले। अब मन जो संसारमा टाँसिएको थियो बिस्तारै बिस्तारै भगवानमा आत्मदेवको लाग्न थाल्यो। तब विचार गर्छन्, आहा, म त छोराको लागि रुन्थे, पत्नी पत्नी भन्थे, मेरो घरबार परिवार भन्थे, तर मेरो त केही रहेनछ, म त देही रहेछु, आत्मा रहेछु।
घरबार परिवार संसार म र मेरो त बस मनसम्म रहेछ, म त मनदेखि परको त्यो आत्मा रहेछु, मेरो त खालि भगवान हुनुहुँदो रहेछ। आहा, आज आत्मदेवलाई यो अनुभव हुँदैछ, आज उहाँलाई ज्ञान हुँदैछ, मेरो त परमेश्वर मात्र हुनुहुँदो रहेछ। यो धन सम्पत्ति यो यसको पछाडि लाग्दा उसले त जति हुँदा पनि पुग्दैन रहेछ, भगवानको भजन नै सार रहेछ। साँच्चै नै मेरो रहेनछ केही, हामीलाई कहिले ज्ञान हुने नि? आत्मदेवको आँखा खोलियो गोकर्णजीको सदुपदेशले। त वनमा गएर हरिभजन गर्दै गर्दै यी आत्मदेवले अन्तमा भगवानको दिव्य धामलाई प्राप्त गर्नुभयो। अब यता घरमा धुन्धुली आमा अनि धुन्धुकारी छोरा मात्र भएछ। हेर्नु, एक दिन गएर आमाको चुल्ठो समाएछ धुन्धुकारीले अनि भनेछ, ए बुढिया भन, बाउले सम्पत्ति कहाँ लुकाएका छन् भन, पक्का पनि तँलाई दिएका छन्, मलाई दे, यदि सम्पत्ति दिनस् भने मैले जानेको छु, हनिस्ये लत्तया नचेत तँलाई म लात लगाउँछु। भनिन्छ। हेर्नु, कुपुत्रो दुःखदायक, बरु छोराछोरी नहुनु तर त्यो राम्रो, कुपुत्र भयो भने आहा जिउँदै मरे तरह बनाइदिन्छ। आज आमालाई ऊ लात हान्ने कुरा गर्दैछ, हनिष्य लत्तया नचेत। आज धुन्धुकारीको कुरा सुनेर धुन्धुली मनमा नै विचार गर्थिन्, अरे यसलाई मैले कसरी बचाएर यत्रो बनाएँ, आज मलाई मार्छु काट्छु कुट्छु पिट्छु भन्छ, यसको लागि मैले के गरिनँ। आज धुन्धुलीलाई पश्चाताप भयो। हेर्नु, समयमा नै हामीले सही बाटो समात्नुपर्छ। समयमा हामी चुक्यौँ भने अन्तमा खालि पश्चाताप मात्र हुनेछ, अन्तिममा पछताउनु मात्र पर्छ। त्यसै कारण पछि पछताउनु नपरोस्, त्यसको लागि अगाडि सावधान हुन जरुरी हुन्छ। धुन्धुली सन्तको वचनमा विश्वास राखेर पतिको वचनलाई शिरोधार्य गरेर यदि त्यो फल खान्थिन् भने आज यसरी धुरु धुरु रुनु पर्दैन थियो। आज रुँदैछे, के गर्ने? अब पति हो, पत्नीको सहारा सुन्नु। जब नारी जब सानो हुन्छिन् पिताको छत्र छायामा बस्छिन्, जब विवाह हुन्छ तब पतिको छत्र छायामा बस्छिन्, जब बुढी हुन्छिन् पुत्रको देखरेखमा बस्छिन्। तर आज पुत्र कुपुत्र भयो, पतिको परमधाम गमन भयो, अब धुन्धुलीको कोही सहारा भएन। राति कुपे पातः कृतो रात्रौ तेन सा निधनम गता। कुनै उपाय नलागेर धुन्धुलीले नि रातिको समयमा एउटा कुवामा हाम फालेर आफ्नो प्राण छोडिन्, मरिन्। अब धुन्धुकारी एक्लो भो, विभिन्न वेश्याहरूलाई ल्याएर 5 जना राखेछ, सम्पत्ति चोर्दै ल्याउँछ, माद मदिरा खान्छ अनि मस्तीमा बस्न थालेछ। एक दिन त एउटा राजाको सम्पत्ति धेरै चोरेछ, राजाको सम्पत्ति चोरेछ अनि ल्याएर ती वेश्याहरूलाई दिएछ। वेश्याहरूले चर्चा गरेछन्, राजाले समात्यो भने त यसलाई त हाल्छ जेलमा, हामी पनि बर्बाद, के गर्नु, यसलाई मारौँ, पोको पारौँ, टाप।
राति आएछ धुन्धुकारी, खुब मदिरा पिलाइदिएछन्, मातेको थियो, बाँधेछन्। अनि तातो कोइला अङ्गार धुन्धुकारीको मुखमा खाँदेर, बल्दै गरेको कोइला खाँदेर धुन्धुकारीलाई मार दिए। मर्यो धुन्धुकारी। आमा बेस्याहरू त भागे, सारा जीवन यसले पाप गरिरथ्यो अनि मृत्यु पनि यति नराम्रो भयो त सिधै प्रेत भएछ, सिधै प्रेत भयो। हेर्नु, गोकर्ण तीर्थयात्रामा घुमिरहन्थे, थाहा पाए कि दाजुको मृत्यु भो, आमा बित्नु भो, श्राद्ध गरेछन् गयामा गएर। र एक दिन घुम्दै घुम्दै घर आइपुगे। राति घरैमा सुतुम भन्दा त खुब धुन्धुकारीले तर्साएछ। घरि हात्ती भएर आउँछ, घरि बाघ जस्तो गर्जिन्छ, घरि भालु जस्तो, अनेक प्रकारले तर्साएछ। तब गोकर्णले गङ्गाजल अभिमन्त्रित गरेर क्षेपिदिनुभयो। तब रुन थालेछ, सोध्नुभयो को होस् त? तब भन्छ अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी नाम त, म अरू कोही होइन, तेरै दाजु धुन्धुकारी हो। त म तेरै दाजु धुन्धुकारी हो। कसरी यस्तो भयो भन्दा सारा जीवन नराम्रो कर्म गरे र मृत्यु पनि साह्रै नराम्रो प्रकारले भयो। म आफ्नै कर्मले आज प्रेत भए, अब मेरो उद्धार गर्नु। गोकर्ण भन्छन् गयामा श्राद्ध त गरेको थिए, धुन्धुकारीले भन्छ यति पाप मैले गरे कि हजार गया श्राद्धले पनि मेरो उद्धार हुँदैन। रातभरि चिन्ता भयो गोकर्णलाई, अरे गया श्राद्धले जसको उद्धार भएन, यस्तो प्रेतलाई चाहिँ कुन उपायले पार लाउने त? बिहानै उठेर सूर्य अर्घ्य दिँदा भगवान सूर्यलाई सोध्नुहुन्छ, कसरी कसरी त्यो प्रेत योनिबाट दाजु धुन्धुकारीलाई बचाउनु, के गरौँ म? तब आहा श्रीमद् भागवतालापः सप्ताह वाचनम कुरु। भगवान सूर्यले ज्ञान दिनुभयो, हे गोकर्ण, अब तिमीले केही नगर, तिमीले त भागवतको कथा सुनाइदेऊ धुन्धुकारीलाई, त्यसले भयङ्कर प्रेत योनिमा परेको व्यक्तिलाई पनि उद्धार गर्छ। सूर्य भगवानले आज्ञा दिनुभयो। गोकर्णले अब भागवत सुनाउन सुरु गर्नुभयो। सुन्नु, सबले थाहा पाएछन्, सब भेला भएर सुनेछन्। धुन्धुकारी पनि आयो। एउटा बाँस थियो, सातवटा आँखा भएको, पसेछ त्यसमा। एक दिनको कथा सकियो, एउटा बाँसको आँखा फुट्यो। दोस्रो दिनको कथा सकियो, दोस्रो आँखा फुट्यो। यसरी नै सातौँ दिनको जब कथा सकियो तब सातैवटा आँखा फुटेर दिव्य स्वरूपलाई धारण गरेर आहा झल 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 बल्दै गरेको स्वरूप छ, कानमा कुण्डल, आहा शिरमा मुकुट धारण गरेर सुन्दर स्वरूपलाई लिएर एउटा दिव्य पुरुष प्रकट भयो। सब छक्क परे, को हो यो व्यक्ति? गोकर्ण सोध्छन्, को हौ तिमी? तब हात जोड्दै भन्छ, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी नामतः। म त्यही प्रेत योनिमा रुँदै गरेको जो धुन्धुकारी थिए, म त्यही धुन्धुकारी हो। बाफ्रे, सब छक्क परे। त्यो प्रेत योनि आहा तमाम दुःख भोगिरहेको धुन्धुकारी आज यस्तो तेजस्वी, यस्तो सुन्दर कसरी भयो? यो कसरी यस्तो भइस् त भन्दा धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। यो भागवतको कथा धन्य छ गोकर्ण, जसले प्रेत पीडाबाट मलाई मुक्त गरिदियो।
सप्ताहोपि तथा धन्याः कृष्णलोक फलप्रदाः। यो सप्ताह ज्ञान यज्ञ, यो पुराण, यो कथा धन्य छ जसले साक्षात कृष्णलोक प्रदान गर्छ। आज धुन्धुकारी भन्छ, म ब्राह्मणको घरमा जन्मिएको, ब्राह्मणको कर्म हुन्छ। चारवटा वर्ण छ नि त, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मणको कर्म छ दान दिनु लिनु, पढ्नु पढाउनु, यज्ञ गर्नु गराउनु। यो छवटा कर्म ब्राह्मणको हुन्छ। जसले सत्कर्म गर्दैन ऊ ब्राह्मण होइन। म ब्राह्मण कुलमा जन्मिएर पनि ब्राह्मणोचित कर्म गरिन, आहा सारा जीवन नराम्रै कर्म गरिरहे। गरे वेदको पाठ हरदम न मैले, न वेदोक्ति सत्कर्म थामे क्रमैले। गरौँला गरौँला नि भन्दै म आए, बिना कामले आयु मैले गुमाए। आज धुन्धुकारी पश्चाताप गर्छ र अन्तमा प्रणाम गर्छ। यो भागवतको कथा धन्य छ। प्रेत योनिमा कति दुःख पाइरहेको थिए, रोइ चिच्याइरहेको थिए, तर हजुर यो भागवतको कथाले मलाई प्रेत योनिबाट मुक्त गर्यो। यति नै बेला विमान आएछ धुन्धुकारीलाई लिन। विमानमा बसे। गोकर्णले रोक्नुभयो विमानमा भगवानका दूतहरूलाई, अरे सुन्ने त धेरै छन्, विमान किन एउटा? सुन्नु है ध्यानले। बहवः सन्ति श्रोतारो मम निर्मलाः। अरू पनि धेरै श्रोताहरू छन् जसले प्रेमसँग कथा सुन्दैछन्, तर विमान चाहिँ केवल धुन्धुकारीको लागि मात्रै किन? तब भगवानका दूतहरूले भनेछन्, श्रवणं तु कृतं सर्वे। हे गोकर्ण, कथा त सबैले सुने, तर न तथा मननम कृतम, त्यो कथालाई मनले मनन गरेनन्। सुने, बस सुने। शिव महापुराणले भन्छ, श्रोत्रेण श्रवणम तस्य, कानले सुन्नु कथा, अनि वचसा कीर्तनम तथा, वाणीहरूले गाउनु पनि पर्छ। यसो सुनेको कथा सुनाउँदै गर्नुपर्छ है छोरा नातिहरूलाई। अनि त्यति मात्र होइन, मनसा मननम चैव, मनले ती कथाहरूलाई मनन गर्ने, विचार गर्ने, यो तीनवटा महासाधनमुच्यते। शिव पुराणको कोटिरुद्र संहितामा बताइएको छ, यो महासाधन हो। आज भगवानका दूतहरू भन्छन्, यो सबैले कथा त सुने, तर यताबाट सुने अनि गई गयो यताबाट, सुनुन्जेल त सुने, फेरि घर पुगेर त्यही त हो, सब्जी काट्नै पर्यो, श्रीमानसँग रिस उठ्छै उठ्छ, दुई चारवटा सुनाउनै पर्यो। तर धुन्धुकारीले कथा दिनभरि सुन्थ्यो, रातभरि चिन्तन गर्थ्यो त्यही कथामा। यिनीहरूले पनि सुने, उसले पनि सुन्यो, उसले सुनेर मनमा गुन्यो अनि रातभरि चिन्तन गर्यो। अन्य सबैले सुने, बस सुने, मनमा गुनेनन्, कथामा त बसे। हिजो चर्चा हुँदै थियो, कथा मनले सुन्ने हो, मनले कथा सुन्दा कथा बस्छ तपाईँमा, तपाईँ कथामा त सजिएर धजिएर बस्नुभयो, तर यो कथा तपाईँमा बसेन भने त फाइदा भएन नि त। कथालाई बसाएर म घर लगेर त्यसलाई अझै चिन्तन मनन गरेर व्यवहारमा उतार्दा नै कथाले कल्याण गर्ने हो। यति भनेर गए धुन्धुकारीलाई लिएर। अब फेरि कथा गरेछन् गोकर्णले। अब चाहिँ सावधान भएर सुनेछन् सबैले, अनि मनमा गुनेछन्, व्यवहारमा उतारे।
नभन्दैमा कथा समाप्त हुँदा साक्षात् श्रीहरि त्यहाँ प्रकट हुनुभयो। सारा पार्षदहरूलाई साथमा लिएर श्रीहरिले सारा गोकर्ण अनि सारा ग्रामवासीहरूलाई लिएर, जसरी श्रीरामले सारा अयोध्यावासीलाई लिएर साकेत धाम जानुभएको थियो, ठिक त्यस्तै श्री कृष्णले आज सारा गोकर्ण र भक्तहरूलाई लिएर गोलोक धाम जानुभयो भन्ने कथा पद्म महापुराणले बताउँछ। भनिदिनु राधे राधे। त यो श्रीमद्भागवत कथाले प्रेत योनिमा परेका हाम्रा पितृहरू छन्, हाम्रा कुलका कोही व्यक्ति अगतिमा मरेका छन्, त्यस्ता छन् भने रुँदैछन् है, अल्पायुमा पनि कोही मर्छन्, यस्ता छन् भने पनि कथा सुन्दा सम्झिनु, पूजा गर्दा सम्झेर एउटा स्थानमा आवाहन गरेर स्थापित गरिदिनु। यो भागवतको कथाले तिनीहरूको सारा दुःख, पाप, ताप, सन्तापलाई सर्वदा समाप्त गरेर भगवत धाम प्रदान गर्छ।